हरेक वर्ष विषालु च्याउ खाँदा मानिसहरू गम्भीर बिरामी भएर अस्पताल आउँछन् र केहीको मृत्यु पनि हुन्छ। यसको मुख्य कारण के हो?
च्याउहरू त थरी थरीका हुन्छन्। अब हामीले खाने च्याउहरू प्रशस्तै हुन्छन्, तर विशेष गरेर जङ्गलमा पाउने च्याउहरू थुप्रै छन्। विशेष गरेर गाउँघरतिर अलिकति बढी मात्रामा यस्तो खालको च्याउहरू खाने गर्छ। ती च्याउहरू हेर्दा राम्रो भए पनि खान योग्य चाहिँ हुँदैन अथवा विषालु हुन्छन्। त्यो कारणले गर्दाखेरि मानिसहरूले त्यो च्याउको विषको कारणले गर्दाखेरि समयमा उपचार नगर्दाखेरि चाहिँ मृत्युवरण नै गर्नुपर्ने अवस्था चाहिँ आउँछ।
विषालु च्याउ खाँदा शरीरमा सबैभन्दा पहिले के असर देखिन्छ अथवा लक्षणहरू के हुन सक्छन्?
अब खाने बित्तिकै अब बान्ता हुने, अब वाक वाक लाग, टाउको भारी हुने लगायत अब विभिन्न समस्याहरू, सास फेर्ने गाह्रो हुने, यस्तो खालको समस्याहरू बढी मात्रामा देखिने गर्छ। तर यो तुरुन्तै यदि केही गरी वास्ता गरिएन भने अब विषको असर अब ढिलो उपचार पायो भने विषको असर चाहिँ तुरुन्तै शरीरभरि फैलिन सक्छ र अब ढिलो गर्दाखेरि खास गरी जो मृत्यु भएको भन्ने कुराहरू आएको छ, ढिलो भयो भने चाहिँ उपचारमा मृत्यु भएको चाहिँ हामीले देख्छौँ। खास गरी यो इमर्जेन्सीमा बढी मात्रामा हामीले वर्षेनी देख्ने गरेको चाहिँ पाउँछौँ। र फेरि पनि अब विषालु च्याउ र खाना हुने च्याउ यो चाहिँ अब विज्ञको सल्लाह बिना त्यसरी चाहिँ आफूले खाइहाल्नु चाहिँ हुँदैन भन्ने चाहिँ हो।
च्याउ खाएपछि कति समयभित्र लक्षण देखिन सुरु गर्छ र यो कतिसम्म लक्षण रहन्छ?
अब यति नै भन्ने हुँदैन, जो अब खाएको केही घन्टामै देखिन सुरु हुन्छ। अब यो सबैलाई एकै समयमा देखिन्छ भन्ने जरुरी त होइन, तर मेरो भनाइ भनेको चाहिँ अब जब शरीर स्वास्थ्यमा अलिकति असहजता महसुसहरू सुरु हुन थाल्छ, त्यसको मतलब चाहिँ अब यो विषालु च्याउ हुन सक्ने भन्ने हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसको कारणले गर्दाखेरि नै त्यस्तो अवस्थामा तपाईँ जो कोही पनि च्याउ खाइसकेको अवस्थापछि कुनै पनि स्वास्थ्यमा समस्या आएन, अब पखाला पनि लाग्न सक्छ तुरुन्तै, अब केही समयपछि अब बान्ताहरू हुनसक्छ, यस्तो कुराहरू देखियो भने त्यो विषालु च्याउ पनि हुनसक्छ है भनेर हामीले बुझ्नुपर्ने हो।
नजिकैको स्वास्थ्य संस्थामा पनि यसको उपचार हुन्छ कि कुनै एउटा तोकिएको स्वास्थ्य संस्था हुन्छ यो विषालु च्याउ खाएर बिरामी भएकाहरूको बिरामीहरूको लागि?
ढिलो भयो भने त अब प्राथमिक स्वास्थ्य केन्द्रमा हुन सक्ने सम्भावना कम होला, तर सकेसम्म अब छिटै नजिकैको अस्पतालमा गएको राम्रो हुन्छ।
अब यो विषालु च्याउ नै हो भनेर शङ्का लागेपछि अब खाएपछि घरमै के गर्नुपर्छ अथवा के गर्नु हुँदैन?
म चाहिँ के भन्छु भन्दाखेरि अब घरमै बसेर उपचार गर्ने भन्ने कुरा चाहिँ म त्यसरी चाहिँ इन्करेज गर्दिनँ। सकेसम्म चाहिँ छिटो नजिकै अस्पतालमा जाँदा राम्रो हुन्छ।
हजुर, अब विषालु च्याउको कुनै विशेष औषधि नै हुन्छ कि उपचार लक्षण अनुसार गरिन्छ, के हुन्छ डाक्टर साहब यसको?
त्यसको चाहिँ विशेष उपचार भन्ने कुरा चाहिँ अब हामीले त्यसको एन्टिडोटहरू चलाउनु पर्ने पनि हुनसक्छ। विषालुहरू च्याउको प्रयोग गर्दाखेरि पहिलो कुरो चाहिँ अब म घरमा बस्छु र घरकै कारणले घरमा बसेर अब जस्तो उदाहरणको लागि हामीले झाडा पखाला लाग्यो भने त अब घरमै पनि केही समय हेरेर त्यसको उपचार गर्ने भन्ने कुराहरू गर्दछौँ। तर यो विषालु हो, फेरि बुझ्नु पर्यो विषालु हो। जसरी सर्पदंशमा पनि विषकै कुराहरू आउँछ, त्यो कारणले गर्दाखेरि टक्सिक कुरा न हो यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सकेसम्म म चाहिँ के भन्छु भन्दाखेरि म घरमै बस्छु र कुनै औषधि खाएर ठिक पार्छु भनेर बस्नु त्यति बुद्धिमानी हुँदैन जस्तो लाग्छ। तुरुन्तै त अब स्वास्थ्य नजिकको स्वास्थ्य केन्द्रमा जान सक्छ, तर अलिक ढिलो नै भयो अब भनौँ घरमै ठिक हुन्छ कि भन्दै बस्न थाल्यो भने त ढिलो हुनसक्छ। त्यसको लागि चाहिँ अलिकति नजिकै अस्पतालमा जाँदा सबभन्दा राम्रो हुन्छ।
हरेक वर्ष नै यस्ता बिरामी अथवा घटना आउँछन् मृत्युका, यो जनचेतना नपुगेर हो कि के जस्तो लाग्छ डाक्टर साहब यहाँलाई?
अब यो जनचेतना छँदै छैन पनि भन्न मिल्दैन। अब यो वर्षेनी मैले विभिन्न यो सञ्चारका माध्यमहरूमा सुन्ने त गर्छु, खास गरी रेडियो नेपालदेखि लिएर विभिन्न, किन भन्दाखेरि यो अलिक बढी मात्रामा गाउँघरतिर यो जुन च्याउहरू फल्ने समय पनि हो, जङ्गली च्याउ भनौँ न जुन, त्यो कारणले गर्दाखेरि अब रेडियो त अब गाउँ गाउँसम्म भएको हुनाले चाहिँ छँदै छैन त म भन्दिनँ, तर यसलाई चाहिँ बारम्बार हामीले यो बारेमा जानकारीहरू चाहिँ दिन छोड्नु हुँदैन। खालि यो दुई चार पटक या यो महिनामा अब हप्तामा एकचोटि दुईचोटि भन्ने होइन, लगभग दैनिक जस्तो दिँदा सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने सधैँभरि सुन्ने अवसर नपाउन पनि सक्छ। सँगसँगै अब यो तपाईँ जो कोही पनि गाउँघरमा बसेर छ र जङ्गलतिर जाँदैछ भने पनि गाउँमा पनि त्यो खालको एउटा वातावरण अथवा जानकारी हुनु पऱ्यो कि, अथवा स्वास्थ्य चौकीहरू होला अथवा कहिलेकाहीँ जमघटहरू हुन्छ, त्यो जमघटमा अब यो समयमा जङ्गली च्याउहरू जुन विषालु पनि हुनसक्छ, विषालु हुन सक्दछ, त्यस्तो खालको च्याउहरू यो खालको हुन्छ, चिन्ने चाहिँ कसरी हो भन्ने कुराहरू चाहिँ सिकाइदिनु पर्छ जस्तो लाग्छ। सबैभन्दा राम्रो त जङ्गलमा फलेको जुन पाए त्यो च्याउ नखानुहोस् भन्दा सबभन्दा राम्रो चाहिँ त्यही होला। यो भन्दै गर्दाखेरि अब कतिपय अब जङ्गलमै फल्ने च्याउहरू पनि त अब खान हुँदै नहुने त होइन, हामीले पनि खाएका छौँ, तर यसको मतलब जङ्गलमा फले जति सबैलाई अब खाने नै पर्ने अथवा खान्छु भनेर चाहिँ नगर्नु होला।
हो।
त्यसको चाहिँ पहिचान चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो पहिचानको लागि नै जनचेतनामूलक अब यो जानकारीहरू प्रवाह गर्नु चाहिँ जरुरी छ।
अब विशेष गरी वर्षायाममा यहाँको मुख्य स्वास्थ्य सन्देश के छ यस विषयमा?
अब वर्षा लाग्यो जङ्गलतिर अब विभिन्न प्रकारका, अझ खास गरी त हेर्दा पनि एकदम सुन्दर देखिने खालको च्याउहरू देखिन्छ। ती च्याउहरू तपाईँले अब ल यो त एकदम खान लायक रहेछ भनेर तपाईँहरू चाहिँ जथाभावी नखानु होला। यसले गर्दाखेरि तपाईँ मात्र होइन, तपाईँको परिवारलाई समेत स्वास्थ्यमा ठुलो हानि गर्न सक्दछ। यो हामीले वर्षेनी सुन्दै देख्दै अब गाउँघरमा कतिपय ठाउँ त भोग्दै पनि आइरहेको होला। त्यो कारणले गर्दाखेरि सतर्क रहौँ र यदि अब पहिचान गरेर विज्ञहरूले भनेअनुसार नै छ भने त अब त्यसमा समस्या त नहोला, तर थोरै खाने धेरै चाहिँ विषालु हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। जथाभावी चाहिँ टिपेर नखानु।
त अब च्याउकै तरकारी पकाइसकेपछि त एकजनाले मात्रै खाने कुरा हुँदैन, सबै परिवारले खाने कुरा हो यो।
अवश्य अवश्य, त्यो कारणले गर्दाखेरि यहाँ त एकजनाको मात्र ज्यान जोखिममा भयो भने परिवारकै ज्यान जोखिममा पनि पर्दछ र हामीले त्यस्तो खालको समाचारमा विगतमा पनि सुनेका पनि छौँ। विषालु च्याउ खाएर अब ढिलो स्वास्थ्य केन्द्रमा पुग्दाखेरि परिवारका थुप्रै सदस्यहरूको मृत्यु भएको एकैपटक भन्ने कुराहरू हामीले सुन्नमा आएका पनि छौँ विगतमा। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आफ्नो मात्र होइन परिवारकै ज्यान जोखिममा समेत पर्ने भएको हुनाले जथाभावी च्याउ टिपेर नखाउँ भन्ने चाहिँ मैले आग्रह गरेँ।